सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। माधव नेपाल र भीम रावल एमालेबाट निलम्बित, पार्टीको एकताका लागि भन्दै भ्रम फिजाएर कार्यकर्ता फसाएको आरोप। वायु प्रदूषण बढेपछि 4 दिनका लागि देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने सरकारको निर्णय, पूर्वनिर्धारित परीक्षा भने यथावत सञ्चालन हुने। सरकारद्वारा रेशम चौधरीसँग वार्ता गर्न 3 सदस्यीय वार्ता टोली गठन, सरकारमा जाने जसपाको संकेत। नेपाल आइपुग्यो चीनले दिएको 8 लाख डोज कोरोना खोप, भारतीय सेनाद्वारा नेपाली सेनालाई 1 लाख डोज कोरोना खोप उपलब्ध। र जनावरबाटै मानिसमा कोरोना भाइरस सरेको डब्लुएचओद्वारा पुष्टि, तथ्य जाँच र अनुवादको कार्य भइरहेको जिकिर।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
चीन र विश्व स्वास्थ्य संगठन डब्लुएचओको संयुक्त टोलीले गरेको अनुसन्धानमा कोरोना भाइरस चमेराबाट अर्को जनावर मार्फत मानिसमा सरेको प्रारम्भिक प्रतिवेदन तयार पारिएको छ। एसोसिएटेड प्रेस एपीलाई प्राप्त मस्यौदा प्रतिवेदनमा प्रयोगशालाबाट मानिसमा कोरोना भाइरस सरेको भन्ने यसअघिको सम्भावित आशंकामा ज्यादै न्यून सत्यता रहेको उल्लेख छ। प्रतिवेदनमा धेरै मिल्दोजुल्दो भाइरस सालकमा पनि भेटिएको उल्लेख छ, तर मिन्क, पानी र जमिनमा बस्ने एक प्रकारको सरीसृप जीव र बिरालोमा पनि कोभिड भाइरस संक्रमण हुने खतरा देखिएको छ। हेरौँ पूरा समाचार।
चिनिया र विश्व स्वास्थ्य संगठन डब्लुएचओको संयुक्त टोलीले गरेको अनुसन्धानमा कोरोना भाइरस चमेरोबाट मानिसमा अर्को जनावर मार्फत सरेको प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। एसोसिएटेड प्रेस एपीलाई प्राप्त मस्यौदा प्रतिवेदनमा प्रयोगशालाबाट मानिसमा कोरोना भाइरस सरेको भन्ने यसअघिको सम्भावित आशंकामा ज्यादै न्यून सत्यता रहेको उल्लेख रहेको छ। अनुसन्धानका नतिजाहरू यसअघि अपेक्षा गरिए अनुरूप नै आए पनि त्यसमा धेरै प्रश्नहरू अनुत्तरित रहेका छन्। अनुसन्धान टोलीले प्रयोगशालाबाट भाइरस बाहिरिएको बाहेक अन्य सबै पक्षमा अनुसन्धान गर्न सुझाव दिएको छ। चिनिया अधिकारीहरूले प्रतिवेदनका निचोडलाई लिएर विवाद गरेको आशंका भइरहेको अवस्थामा विश्व स्वास्थ्य संगठन डब्लुएचओका एक अधिकारीले गत साता केही दिनभित्रै प्रतिवेदन तयार भइसक्ने जानकारी गराएका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जेनेभा स्थित डब्लुएचओको कार्यालयका एक कूटनीतिज्ञसँग सोमबार अन्तिम मस्यौदा प्रतिवेदन प्राप्त गरेको थियो। तर उक्त प्रतिवेदन अन्तिम चरणमा परिवर्तन हुने वा नहुने भन्ने बारेमा केही स्पष्ट जानकारी पनि छैन। अनुसन्धानदाताहरूले चार वर्गमा परिस्थितिलाई चित्रण गरेका छन्, जसमा चमेराबाट अर्को जनावर हुँदै मानिसमा कोरोना भाइरस संक्रमण भएको स्थितिलाई प्रमुख रूपमा समेटिएको छ। चिसोमा राखिएको मासुजन्य वस्तुबाट कोभिड संक्रमण हुने खतरा रहे पनि त्यसमा त्यति बढी सम्भावना देखिएको छैन। कोभिड मानिसमा फैलिने सबैभन्दा निकटतम सम्भावना चमेरो रहेको अध्ययनमा भनिएको छ। तथापि प्रतिवेदनमा चमेरामा हुने भाइरस र सार्स-कोभ-2 भाइरस बीचको उत्पत्तिको समयावधि भने धेरै दशक हुन सक्ने देखिएको छ। प्रतिवेदनमा धेरै मिल्दोजुल्दो भाइरस सालकमा पनि भेटिएको उल्लेख छ, तर मिन्क र बिरालोमा पनि कोभिड भाइरस संक्रमण हुने खतरा देखिएको छ। यी जीवजन्तुबाट पनि कोभिड फैलिन सक्ने खतरा बढी देखिएको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदन डब्लुएचओको अन्तर्राष्ट्रिय विज्ञहरूले कोभिड फैलिएको उद्गमस्थल वुहानको भ्रमणमा आधारित रहेको छ। वुहान मिसनको नेतृत्व गर्ने डब्लुएचओका विज्ञ पिटर वेब इम्बारेकले शुक्रबार प्रतिवेदनले अन्तिम स्वरूप पाइसकेको बताउँदै यसका केही तथ्य जाँच र अनुवादको काम भइरहेको समेत जानकारी दिएका छन्।
चीन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको 8 लाख डोज खोप सोमबार नेपाल आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइडबडी 330 जहाजबाट कोभिड-19 विरुद्धको खोप भेरोसेल बिहान 9:15 बजे आइपुगेको हो। त्यस्तै भारतीय सेनाले पनि नेपाली सेनालाई कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड 1 लाख डोज उपलब्ध गराएको छ। हेरौँ पुरा समाचार।
चीन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप सोमबार आइपुगेको छ। नेपाल वायुसेवा निगमको वाइडबडी 330 जहाजबाट कोभिड-19 विरुद्धको खोप भेरोसेल बिहान 9:15 बजे आइपुगेको हो। चीन सरकारको सिनोफार्मा अन्तर्गतको Beijing Institute of Biological Product कम्पनीले उत्पादन गरेको भेरोसेल खोपको 8 लाख मात्रा नेपाललाई अनुदानमा गराइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई नेपालका लागि चिनिया राजदूत हौ एन्सीले खोप हस्तान्तरण गरेकी थिइन्। उक्त खोपलाई टेकुस्थित स्वास्थ्य सेवा विभागको चिसान केन्द्रमा राखिनेछ। चीनले अनुदानमा उपलब्ध गराउने उक्त खोप लिन हिजो आइतबार मात्र वायुसेवा निगमको जहाज त्यसतर्फ गएको थियो। यसअघि भारत सरकारले पनि नेपाललाई 10 लाख मात्रा खोप उपलब्ध गराएको थियो। उक्त खोपलाई 2 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिन्छ। भेरोसेल खोपलाई विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले अनुमति दिन बाँकी रहेको छ। चीन सरकारले खोपको अनुमति प्राप्तका लागि डब्लुएचओमा निवेदन समेत दिइसकेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देशबीचको गहिरो मैत्रीपूर्ण सम्बन्धलाई उजागर गरेको बताएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले चीनले नेपाललाई सहयोग गर्नुले दुई देश बीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताएका हुन्।
कोभिड-19 महामारीका विरुद्धको हाम्रो लडाईँ, त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ।
स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले डब्लुएचओले अनुमति प्राप्त नदिए पनि खोप लगाउन पाइने जानकारी दिए। उनका अनुसार उत्पादन गरेको सम्बन्धित देशले खोपको प्रयोगका लागि अनुमति दिइसकेर लगाएपछि उक्त खोप प्रयोग गर्नका लागि कुनै कानुनी बाधा अडचन आउँदैन। खोप लगाउने प्राथमिकतामा परेका व्यक्तिको बारेमा निर्णय गरेर खोप अभियान पुनः सञ्चालन गरिनेछ। नेपालमा अहिलेसम्म उपलब्ध 23,48,000 मात्रामध्ये 18,000 मात्रा खोप लगाइसकिएको छ। बाँकी 5,48,000 मात्रा र अहिले चीनबाट प्राप्त 8 लाख मात्रा खोप रहेको खोप शाखा प्रमुख डाक्टर गौतमले जानकारी दिए। यस्तै भारत सिरम इन्स्टिच्युट कम्पनीले उत्पादन गरेको खोप कोभिसिल्ड खोपको 10 लाख मात्रा खरिद गरेको खोप अझै आइपुगेको छैन। खोप समयमा नै नआएपछि सरकारले दोस्रो चरणको खोप अभियान स्थगित गर्नु परेको थियो।
सरकारले रेशम चौधरी लगायत बन्दीहरू रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्ने भएको छ। सोमबार मन्त्री परिषदले गरेको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री पार्वत गुरुङले आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिए। वार्ता टोलीको अन्य सदस्यहरूमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी छन्। हेरौँ पूरा समाचार। सरकारले रेशम चौधरी लगायतका बन्दीहरू रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्ने भएको छ। सोमबार मन्त्री परिषदले गरेको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री पार्वत गुरुङले आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिए। वार्ता टोलीको अन्य सदस्यहरूमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी छन्। थारू कल्याणकारी सभा, थरुहट थारूवान संयुक्त संघर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि वार्ता टोली गठन गरिएको मन्त्री गुरुङले स्पष्ट पारे।
थारू कल्याणकारी सभा, थारुवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ।
थरुहट आन्दोलनरत पक्षले लामो समयदेखि चौधरी लगायतका बन्दीहरूको रिहाईको माग गर्दै आइरहेको छ। टिकापुर घटनाका मुख्य आरोपी चौधरीले जन्मकैदको सजाय काटिरहेका छन्। 2074 सालको आम निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका तर्फबाट कैलाली क्षेत्र नम्बर 1 बाट उनी विजयी भएका थिए। देशमा राजनीतिक सङ्कट भइरहेका बेला जसपाको समर्थनबाट मात्र सरकारले स्पष्ट बहुमत प्राप्त गर्नेछ। सांसद रेशम चौधरीको रिहाई लगायतको माग राख्दै आएको जसपाले आफ्ना मागहरू पूरा भएमा सरकारलाई समर्थन गर्ने जनाएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले मंगलबार 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्था बिदा दिने निर्णय गरेको छ। पछिल्लो समय देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै सरकारले 4 दिन विद्यालय बिदा दिने निर्णय गरेको शिक्षा मन्त्रालयले जनाएको छ। पूर्व निर्धारित परीक्षा भने यथावत रूपमा सञ्चालन हुनेछन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको पूरा समाचार।
शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले मंगलबारदेखि 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको छ। बैठकमा बोल्दै मन्त्री श्रेष्ठले वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण शैक्षिक संस्था बन्द गर्नु परेको जानकारी दिए। पछिल्लो समय देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै सरकारले 4 दिन विद्यालय बिदा दिने निर्णय गरेको शिक्षा मन्त्रालयका सचिव सञ्जय शर्माले जानकारी दिएका छन्। सरकारको निर्णयपछि चैत 17, 18, 19 र 20 गते शिक्षण संस्था बन्द हुनेछन्। पूर्व निर्धारित परीक्षाहरू भने यथावत सञ्चालन हुने बैठकले निर्णय गरेको छ। गत शुक्रबारदेखि देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताए।
यो स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्मका लागि बिदा दिने निर्णय गरिएको छ र जहाँसम्म विश्वविद्यालय र उच्च शिक्षण संस्थाका नियमित परीक्षाहरू छन्, पूर्वनिर्धारित परीक्षाहरू, ती परीक्षाहरू चाहिँ यथावत नै रहनेछन्।
चैत 21 गते शनिबार परेकाले आइतबार मात्रै शिक्षण संस्थाहरू खुल्नेछन्। प्रदूषण नघटे अरू केही दिन विद्यालय अझै बन्द गर्न सकिने बारे पनि बैठकमा छलफल भएको थियो। बैठकमा शिक्षा सचिव रामप्रसाद थपलिया, विज्ञान सचिव डाक्टर सञ्जय शर्मा, मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्मा, सहसचिव डाक्टर हरि लम्साल, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल लगायतको उपस्थिति रहेको थियो। बैठक अघि मन्त्री श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेका थिए। लगत्तै मन्त्रालयमा भएको बैठकमा विद्यार्थीमा हुन सक्ने स्वास्थ्य प्रतिकूलताको कारण विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। शुक्रबारदेखि काठमाडौँ सहित देशभरको वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क अत्याधिक बढेको छ। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले पनि सूचकाङ्क जोखिमको तह नाघेको देखाएको छ। शुक्रबार काठमाडौँ उपत्यकाको वायुको गुणस्तर सूचकाङ्क 470 सम्म पुगेको थियो। विश्व स्वास्थ्य सङ्गठनले सो सूचकाङ्क 300 भन्दा बढी हुनुलाई घातक भनेको छ। पानी नपरेसम्म मौसम सफा नहुने मौसमविदहरूले अनुमान गरेका छन्।
अब आजको टप 1 न्युजको पालो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्त बुझ्द नभएको भन्दै दुवैजनालाई 6 महिनाका लागि साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको हो। पार्टीले दुवैजना नेतालाई पत्र पठाउँदै आफ्नो क्रियाकलाप सच्याएर पार्टीको पक्षमा लाग्न समेत आग्रह गरेको छ। हेर्नुहोस् यसै सन्दर्भमा तयार पारिएको पूरा समाचार।
नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझेको भन्दै 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट नै उनीहरूलाई निलम्बन गरेको प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जानकारी दिएका छन्। नेपाल र रावललाई सच्चिनका लागि अन्तिम मौका दिइएको भन्दै आफ्ना क्रियाकलाप सच्याएर पार्टीका पक्षमा लाग्न समेत आग्रह गरिएको छ। तपाईलाई सच्चिनका लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा पार्टीले निलम्बन अवधिको बीचमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने र सच्चिन दिएको मौकालाई पार्टीको कमजोरी ठानी आफ्ना विरोधी गतिविधिहरू कायमै राखेमा निलम्बन अवधिको बीचैमा थप कारबाही गर्न सकिने व्यहोरा समेत जानकारी गराइन्छ, दुवैलाई पठाइएको पत्रमा उल्लेख गरिएको छ। त्यस्तै पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई क्षतविक्षत पार्ने गरी निरन्तर अवैधानिक गुट भेला तथा पार्टीका कुभलो चिताउनेहरूसँग निरन्तर बैठक भेट गर्ने र उनीहरूको पक्ष पोषण गर्ने काम निरन्तर गरिरहेकाले स्वीकारोक्ति सहित अहमकार र आत्मकेन्द्रित कुराहरूलाई उल्लेख गरी स्पष्टीकरण दिएको आरोपपत्रमा उल्लेख गरिएको छ। पत्रमा पार्टी विरोधी फाटोवादी र गुटवादी क्रियाकलापलाई नेकपा एमालेकै नाममा गरिरहेको र त्यसलाई आगामी दिनहरूमा समेत निरन्तरता दिइरहनेतर्फ अग्रसरता देखिएको, पार्टीको एकताका लागि भन्दै भ्रम फिजाएर कार्यकर्ता फसाउने र आफ्ना गलत उद्देश्य तथा मनसायका दुरुपयोग गर्ने सम्भावना देखिएको समेत उल्लेख गरिएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।